गगन थापाको प्रमाण हराएको सूचना। हेर्दा सेतो सेतो देखिने कागजको खोस्टो हो कि सहकारीको ढड्डा हो छुट्याउन मुस्किल पर्ने। कागजको प्रभाव हेर्दा 3 करोड नेपालीहरूलाई झुक्क्याएको र सबैलाई झुक्क्याएर भेट्नै मुस्किल पर्ने गरी गायब पारिएपछि प्रमाण हराएको सूचना प्रसारण गरिएको छ। भेटाउनु हुने महानुभावले गगन थापालाई बुझाइदिनु होला। रवि लामिछाने पक्राउको सबैभन्दा भरपर्दो कारण नै गगन थापा बनेका थिए, तर छुट्नुको बलियो आधार पनि गगन थापा नै बनेका छन्। किनकि उनीसँग एउटा यस्तो प्रमाणको हाउगुजी थियो जसैलाई देखाएर आफ्नै सत्तालाई दबावमा राखेपछि सरकारले रविलाई कार्तिक 2 गते पार्टी मुकामबाटै उठाएको थियो। त्यसकै आधारमा उनी विरुद्ध मुद्दा दायर भएपछि उनको सांसद पद समेत निलम्बनमा पर्यो। मिसन 84को तयारीमा रहेका रविलाई 84 दिनपछि कास्की जिल्ला अदालतका कान्छा न्यायाधीश नीतिश राईले ठूलो साहस जुटाएर 65 लाखमा धरौटीमा रिहा गरे। यसका पछाडि पनि गगन थापाकै भूमिका अहम छ भन्दा तपाईँलाई अचम्म लाग्ला। कुरा 2081 वैशाख 28 गतेको हो। गगन थापा संसदमा यसरी जङ्गिए कि सभामुखको समय सातो गएको थियो। उनले आफू कसैको निगाहको नभई हकको समयमा बोल्दै गरेको दावी गर्दै रवि विरुद्ध यस्तो प्रमाण पेश गरे कि जसले गर्दा आम नेपाली जनताहरूलाई पनि लाग्यो रवि त साँच्चीकै ठग हुन् भन्नेमा अब दुई मत छैन। किनकि गगनले भनेका थिए, सहकारीमा आफै लेखक गरेर माग फारम भरेर ऋण लिएको पेश गरौं, 1 अर्ब रुपैयाँ अपचलन गरेको प्रमाण पेश गरौं। यो हेर्नुहोस् त।
मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
गगनले यहाँ मात्रै प्रमाण देखाएका थिएनन्। यसको 9 दिनपछि जेठ 6 गते रवि विरुद्धको प्रमाण देखाउनकै लागि पत्रकार सम्मेलन गरे, जहाँ पनि उनले भनेका छन्, सूर्य दर्शनमा रवि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1 करोड चाहियो भन्दै माग गरेको फारम हो यो। त्यो पनि हेरौँ।
सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको प्रमाण, सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको, रवि लामिछानेको नाममा यति यति पेशकी फर्सट गरेको ऋण लिएको भन्ने यो कागज भयो। सूर्यदर्शनमा रवि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1 करोड चाहियो, 1 करोड चाहियो भनेर लिनुभएको सिग्नेचर गरेर मागेको फारम यो हो। यो प्रशस्त छ। सूर्यदर्शनको बारेमा 3500।